So hello and namaste to everyone. Welcome to my wonderful vine.
अहिले हामी जाँदैछौँ 32 पुतली घिमिरे युवराज दाईको नयाँ नाटकको बुक निस्केको छ, त्यसको विमोचन कार्यक्रम छ। बुकको नाम लस्ट एन्ड फाउन्ड छ। हामी त्यहीँ जाँदैछौँ। दिव्य दाई, घिमिरे युवराज दाई स्टेजमा फोरममा हुनुहुन्छ। के छ रिहर्सल गरेर आइयो बवाल, कस्तो के हुँदैछ आजकल? उहाँ वरिष्ठ अभिनेता मनिष चौलागाई, वरिष्ठ अभिनेता सस्मिल पुन मगर, वरिष्ठ अभिनेता रेहन बोहरा, वरिष्ठ अभिनेता तपाईँको त म नामै लिन कहाँसँग थिएँ, गुरुको नाम लिनुहुन्न।
हामी वरिष्ठ, तपाईँ लिजेन्ड।
यता पनि हाम्रै टोली हो। अनि के के हुँदैछ आजकल? रिहर्सल भइरहेको छ भट्टाभट।
हजुर, हामी वरिष्ठ, उहाँ चाहिँ महावरिष्ठ।
उहाँहरू बिजी आर्टिस्ट हो अहिलेको।
उहाँहरूको एकदम सेड्युल टाइट छ अहिले।
ए
पानी पिउनुमा बिजी भइरहेको हो।
हो, अनि भनेपछि फ्री हो अहिले?
यार मेरो चिया त नखिच्नु। ए उहाँले त चिया खाएको खाइ
ल ठिक छ, होइन चिया रक्सी खा र होइन। भनेपछि हाम्रो साथीहरू यहाँ पुरा
हल्का देख्नु
यो मान्छेलाई रक्सी कसरी खान सिकाइदिनु पर्यो।
व्यस्त। मलाई आउँदैन बिहानदेखिबाट। छैन,
उसको रोल छ के
हिजो बेलुका प्ले थियो, हिजो बेलुकाको प्ले सकिसकेपछि बिहानदेखि छैन।
गर्ने, अब खाएर गर्नु त म फेरि
मण्डलाको पार्किङमा उल्टी गरेको, पक्कै पनि नाजिर हुसेनको एक्टिङ हेरेको हुनुपर्छ। पक्कै पनि नाजिर हुसेनको एक्टिङ हेरेको, हरि हजुरबा हेरेको हो।
यार
हजुरबाको बेला म घर गएको थिएँ।
ए होइन, मैले त उल्टी त्यो बेलामा आएको हो कि भनेको।
होइन, भर्खरै आएको। कहाँ? उसलाई चाहिँ खुवाउनु पर्ने भयो आज।
जाँड
एकदम।
म फेरि एक प्याक लाउने बित्तिकै बाटा सुत्छु।
हामीलाई मेन कुरा के हाम्रो सडकमा त सडक नाटक चाहियो हो।
यस्तो गरौँ न त, सुनिल सरको नम्बर कोसँग छ?
सुनि सर।
किन सरलाई दिने भने के त्यो रोल?
त्यहाँ लगेर सिकाउने नि होला।
त्यो रोल होइन, त्यो रोल सरलाई दिनु पर्ला।
भनेकी सडक
बिजीको बिजी।
के सोझ हो यार,
केमा बिजी थाहा छैन।
सुन्नु सुन्नु,
यो राम्रो कन्टेन्ट मेरो साथीको भ्लगको लागि। तिमी स्ट्रिट नाटक, सडक नाटक गर्न आँटेको कि कलेजको लागि हो?
हजुर स्कुलको लागि।
स्कुल कलेजको लागि होइन?
हजुर
अनि यो कसले लेखेको?
यो लेख, यसको लेखकै थाहा छैन। आसन सरको विद्यार्थी हुनुहुन्छ उहाँ चाहिँ।
ए भनेपछि अनि कति दिन भयो रिहर्सल?
रिहर्सल भएको एक हप्ता भयो,
ए अब कति दिन अझै रिहर्सल?
अब 5 दिन।
5 दिन।
हजुर
भनेपछि 5 दिनपछि तिमीहरू नाटक देखाउन जान्छौ।
हजुर
तिम्रो रोल के छ?
जडिया।
ल आऊ न यहाँ बसौँ। दाइ नमस्ते, म त मनिष भाइको इन्टरभ्यू लिइरहेको छु।
ठिक छ दाइ।
मेरो साथीको vlog, welcome to vlog, स्वागत छ।
hello hello, साथीको भ्लगमा स्वागत छ। के भ्लग बन्दैछ त आज?
भ्लग यसको इन्टरभ्यू लिइरहेको छु।
ए ल ल ल ल, इन्टरभ्यू
होइन ठिक छ दाइ, ठिक छ।
कन्टिन्यू it, अनि त्यसपछि हामी गफ गरौँ।
हो हस् दाइ हस्। ल अब मेरो जडिया
अब यो जन्या मान्छे
बसौँ रेहन आऊ, तिमी पनि यता बस।
गाउँको जडिया, पढे लेखेको जडिया। अनि यसो होइन त नि।
त्यसले अनि तिम्रो क्यारेक्टरले जाँड खानुको मूलभूत कारण
अनि जाँड खानुको मूलभूत कारण अब काम
चाहिँ के कारणले?
नभएर गाउँमा पढे लेखेर नि काम भएन, केही भएन, त्यही भएर
यो त हाम्रो भ्लगको साथीसँग मिल्ने रहेछ यो कथा त। अनि के अरे अर्को, अनि क्यारेक्टरको तयारी कसरी भइरहेको छ?
क्यारेक्टरको अब त्यही अब प्र्याक्टिस भइरहेछ उहाँ।
तयारी
अब मैले चाहिँ यही यसलाई मूल लिएर कुरा मानेर गरिरहेको छु। पढे लेखेको जडी, पढे लेखेको एउटा क्यारेक्टर छ, उसले जाँड खाइरहेछ, काम नभएर जाँड खाइरहेछ। यसैलाई मूल बनाएर मैले प्र्याक्टिस गरिरहेको छु।
भनेपछि भट्टी भट्टी हेर्दै हिँडिरहेको छ अब्जर्भ।
होइन होइन, काकालाई उहाँलाई सपोर्ट गर्ने क्यारेक्टर हुन्छ।
एउटा राम्रो गायक चाहिएको छ।
उहाँ चाहिँ
गायकलाई
उहाँलाई एकदम मेरो काका हुनुहुन्छ उहाँ चाहिँ, मेरो काका हुनुहुन्छ, उहाँलाई एकदम सपोर्टिभ।
ए नाटकमा
काकीले सधैँ सताइरहन्छन्, म चाहिँ उहाँलाई सपोर्ट गरेर जाँड खाएको बेला पनि जाँड खाने, तर होइन जाँड खान दिने होइन, उहाँलाई जाँड खाएको बेला नि उहाँहरूको बुढाबुढीको झगडा हुन्छ, म चाहिँ सपोर्ट गर्दै उहाँलाई काकीसँग रिसाउने, उहाँलाई चाहिँ सपोर्ट गरेर काकीलाई थर्काउने म चाहिँ।
जाँड खानिदिने। अनि हाम्रो के छ क्यारेक्टर?
मेरो त क्यारेक्टरै छैन।
यही हो क्यारेक्टर। क्यारेक्टर लेस हो यो मान्छे, क्यारेक्टर लेस।
क्यारेक्टर लेस हो, चरित्रहीन हो, कति छाड्यो भने के हो?
क्यारेक्टर लेस किनभने अहिले अब म त्यस्तो केही पनि इङ्गेज छैन नि त।
अब एकाडेमिक छैन, उहाँहरू हुनुहुन्छ।
यो नाटकमा छैन अहिले।
इक्जामको तयारी,
म अलिकति अब मेरो एक्जाम पनि भएर त्यति तयारी गर्नु पाएको छैन।
ल चाँडै स्टेजमा देख्न पाइयोस्। अनि काकाको के छ तयारी?
Thank you so much.
काकाको तयारी यस्तै हो, डुल्यो हिँड्यो त्यति हो तयारी।
के हामीले फर्स्ट सो हेर्न पाउँछौँ होला नि त? कुन स्कुल कलेजमा हुँदैछ, पाउँछ कि पाउँदैन?
त्यो अहिले त्यस्तो केही फिक्स छैन भएको चाहिँ होइन, अहिले हामीलाई नै फिक्स छैन,
Reveal नगरौँ होला होइन,
होइन,
हामीलाई नै यति मात्र छ कि अहिले कुरा भइरहेछ चार
एक्टरहरूलाई अहिले त्यो उयसमा राखिरहेको रहेछ कि एकदम भ्रममा होइन,
भ्रममा
सस्पेन्स भइरहेको छ।
सस्पेन्स हो नि त्यो, एकदम पब्लिक इन्टरेक्सन हुन दिएको रहेनछ।
त्यसपछि चार पाँचवटा भइरहेछ नि,
मजा आइरहेछ, मजा आइरहेछ, आउनै पर्यो नि।
मजा त आइरहेछ। अनि मजा नआए त गरेको फेरि मजै भएन नि, मजा नआए त मजै भएन।
ल अनि अब मलाई के सोध्न चाहन्छु,
क्यारेक्टरमा डेप्थ निकाल्न के के गर्न सक्छु ल भनिदिनु एक्टिङमा।
क्यारेक्टरमा देव निकाल्न केही गर्नु पर्दैन, सबै ढुङ्गी गफ छुट्देऊ, अनि त्यहाँबाट भन मलाई क्यारेक्टरले ह्याङ हान्यो, अनि त्यहाँबाट तिमीले भन्नुपर्छ कि म त्यो क्यारेक्टरमा यस्तरी डुबेँ यस्तरी डुबेँ, त्योबाट बाहिरै निस्किन सकेन, म त्यो क्यारेक्टरभित्र गएँ, आफूलाई बिर्स्यो भनेर गफ चुट्देऊ, मान्छेलाई हो जस्तो लाग्छ, तिमीले पादे पनि बाँच्न आउँछ।
हजुर हजुर। ल भयो, ल ठिक छ, यति भएपछि मैले बुझिसकेँ
यहाँ यो बुक है,
होला।
उहाँले अब बुक लिनुहुन्छ कि हुनुहुन्न त? यो
बुक अहिले हात र मुख जोड्न गाह्रो भएको बेला पनि बुक लिँदैन, सिधै पायो भने लिन्छ, नत्र लिँदैन।
मेरो मनमा लागेको जवाफ पनि त्यही नै थियो, आउँछ भनेर होइन।
म नेपाली फिल्म पनि हेर्न चाहदिनँ, म नाटक पनि हेर्न चाहदिनँ, म किताब पनि किन्दिनँ, तर नाटकलाई नै प्रेम गर्ने, फिल्मलाई नै प्रेम गर्ने, किताबलाई नै प्रेम गर्ने, किनभने मसँग पैसा छैन, मलाई कुनै फिल्ममा काम दिँदैन, नाटकले पैसा दिँदैन, अनि त्यहाँबाट म किन किन्नु?
केही चिज खर्च नगरेसम्म केही कुरा प्राप्त हुँदैन भन्नेमा तपाईँलाई के लाग्छ?
अस्तिको 25 करोडको ट्रक मेरो होइन, नत्र त गरिदिन्थ्यो केटाहरूलाई खर्च, यहीँ पार्टी।
सायद त्यो प्रधानमन्त्रीको फन्डमै जम्मा गर्न लिएर गएको थियो होला है त्यो 25 करोड। तपाईँले भेट्नुभयो भए के गर्नुहुन्थ्यो होला?
त्यो मैले भेटेको भए त सबभन्दा पहिला त म मेरो घरको सेफ्टी ट्याङ्की खोल्थेँ जुन भरिरहेको छ, अनि त्यसपछि म मेरो बाबुको ऋण तिर्दिन्थेँ, अनि त्यहाँबाट एउटा भन्नेको जस्तो नाटकघर खोल्थेँ, अनि टिचरहरू महँगो महँगो टिचर बाहिरबाट ल्याउँथेँ।
एक प्लेट सेकुवा पनि खानुहुन्थ्यो होला नि, बाजेको सेकुवा।
सेकुवा चाहिँ खाँदा बाजेको सेकुवा म खान्न, बासी भइसक्यो।
यो मान्छे चाहिँ सेकुवा खाँदैन कि? यो मान्छेले के गर्थ्यो होला त्यो 25 करोड त्यो गाडीको पैसा फेला पार्यो भए?
म त टक्क लाएर एउटा 25 करोडको फिल्म बनाउँथेँ, 25 करोडको।
एक प्लेट चौमिन खान्थेँ भन न।
कास्ट कसलाई गर्ने? उहाँलाई हो
मेरो त धेरै हुन्थे होइन,
मै हो
कास्ट हिरोको?
मेरा साथीहरू त भइहाले, मेरोमा त एक दुई तिनजना चाहिँ कन्फर्म हुन्छन्, तिनजना एक्टर चाहिँ सौगात मल्ल, दिव्यदेव, अर्पण थापा।
दिव्यदेव दाईलाई साइन गरेँ भनेर उनीहरूलाई चाहिँ सबै सपोर्टिङ रोलमा हो, लिड क्यारेक्टर चाहिँ म हो।
ओहो,
साइडमा भयो नि जेमा भयो नि उहाँ तिनजनालाई चाहिँ राख्छु।
तपाईँले भनिहाल्नुभयो हिरो त मैले सेलेक्सन गरिसकेँ 3जना भनेर। अब हिरोनीलाई चाहिँ क्याटेगोराइज गर्नुपर्दा को कोलाई प्रिफर गर्नुहुन्छ?
सबभन्दा च्वाक च्वाक खालको
होइन, हिरोनी खोज्नलाई चाहिँ उहाँलाई दिन्थेँ जिम्मा। ल को
सबभन्दा च्वाकको छ, सबभन्दा
चुवाक चाहिँ को छ तपाईँको नजरमा, को छ भन्ने?
मुखभित्रै खोजिदिने हो, सबभन्दा च्वाक खालको को छ होइन? सबभन्दा च्वाक च्वाक हामीलाई कला सला चाहिएन, किनभने म चाहिँ हाम्रो नेपाली डिरेक्टरहरूबाट एकदम के भन्छ त्यसलाई, होइन वितृष्णा नै, उहाँहरूबाट एकदम हाइली इन्सपायर्ड, प्रेरित, उहाँहरूबाट उच्च कोटिको नम्बरमा प्रेरित भएको भएर म उहाँहरूको सिको गर्दै सबभन्दा च्वाक च्वाक केटी, अलि इजी केटी, अनि अलि फिगर मिलेको केटी, अनि त्यस्तो केटीहरू लिन्थेँ, किनभने त चलिआएको चलन त फलो गर्नै पर्यो।
वितृष्णा भइसक्यो। तपाईँले जे भन्नुभयो ठिक भन्नुभयो जस्तो पनि लाग्छ, कतै कतै बेठिक भन्नुभयो कि जस्तो पनि लाग्छ।
यदि जे छ भने यत्रै सिटी
तर हिरोनी राम्री भने चाहिँ को हो?
हुनैपर्छ।
को हुन् तपाईँको नजरमा, को हुन्?
खोज्ने पुरानो क्रसहरू भेला पार्ने, पुरानो एक्सहरू भेला पार्ने, अडिसन लिने, जो जोको अडिसन लिन बाँकी छ।
अच्छा अच्छा, सबलाई बेच्ने हो।
ल ल ल राख राख,
ल thank you so much, एकदम राम्रो, यसलाई काटकुट पारेर मिलाउनु होला।
हस् त हस् त।
हस् धन्यवाद।
आज हामीसँग हुनुहुन्छ हाम्रा पालीको नाटक डिरेक्ट गर्नुभएको हाम्रा पालीका डिरेक्टर, जसले हाम्रा पालीका राइटर डिरेक्टर,
मलाई नहाँस्नु।
एक्टर
उहाँको नाटक थियो आम्रपाली, सस्मिल पुन मगर।
बुद्ध भएर बस्नु गर्नुभएको थियो, यो पनि याद गर्नु।
बुद्ध पनि कुब्रो ढाडवाला बुद्ध थियो, फेरि कुब्रो ढाडवाला बुद्ध थियो। अनि सस्मिलजी हुनुहुन्छ, हजुरलाई यो रजतपट कार्यक्रममा स्वागत छ।
धन्यवाद। रजत पत्नी हो र?
हजुर,
तपाईँले धर्म
सके तोड्ने नभए फोड्ने,
संस्कृतमा एउटा भनाइ छ नि, विनाशकाले विपरीत बुद्धि।
विनाशकाले।
अनि के हो भने आम्रपालीको बारेमा केही भनौँ न यार।
खै अब बिर्सिसक्यो यार केही कुराहरू त, 2-3 वर्ष भयो।
यस्तो राम्रो नाटक गरेर नि बिर्सिने यार तपाईँ।
आम्रपालीमा सम्झिरहेको जसोदै मात्रै हो।
तपाईँले सम्झिनु भएको थियो त।
जसो त झन् बिर्सिरहेको छ होइन।
अनि के छ?
त्यो नाटक मेरो लागि बिर्सिन लायक नै भयो भनौँ होइन।
होइन ठिक छ, राम्रो सिको हो नि। अनि के उयो के अरे अहिले के प्रोजेक्टमा बिजी हो?
खासै त्यसो छैन, अब थिएटरतिर नाटकतिर नजाने भन्ने नै प्लान छ, अब मुभीतिर जाने भन्ने प्लान छ।
हो, Same same. अनि के हो भने अडियन्स छोडिदेऊ, जो जो चलेको फेस छ छोडिदेऊ, भोलिको एक्टरहरू यिनीहरू हो,
सेम सेम हो।
डाइरेक्टर।
भोलिको एक्टरहरू डाइरेक्टरहरू हामी छौँ नि यहाँनिर।
भोलिको एक्टर डिरेक्टर राइटरहरू यिनीहरू हो। नेपाली फिल्म इन्डस्ट्री बबाल बनाउने, नेपाली फिल्म क्वालिटीको बनाउने हामी हो। Thank you so much.
Thank you so much. ल धन्यवाद।